नमस्कार साथीहरू, ज्ञानकुञ्ज तयारी कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामीले आज थप अर्को छुट्टै विषय लिएर उपस्थित भइसकेका छौँ साथीहरू। आज हाम्रो विषय रहेको छ नासुको दोस्रो पत्रको अार्थिक विकासका पक्षहरू हाम्रो टपिक रहेको छ। अार्थिक विकासका पक्षहरूभित्र कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार, मानव संसाधनहरू पर्दछन्। भने आज हामी सर्वप्रथम कृषिको बारेमा छलफल गर्नेछौँ। साथीहरू, म आज कृषिको बारेमा हजुरहरूसँग छलफल गर्न चाहन्छु। कृषि भन्ने बित्तिकै भूमि वा जमिनको प्रयोग गरी एवं परिचालन गरी अन्न बाली तथा नगदे बाली उत्पादन, पशुपक्षी तथा मत्स्य पालन गर्ने क्रियाकलापलाई जनाउँछ साथीहरू, वा यिनीहरूकै सम्मिश्रण योग हो कृषि। कृषि प्राकृतिक उत्पादनसँग सम्बन्धित छ। यो अर्थतन्त्रको मेरुदण्ड हो। नेपालमा परम्परागत अार्थिक विकासको आधार पनि कृषि हो। त्यस्तै राष्ट्रिय अर्थतन्त्रमा जिडिपी को गणना गर्दा कृषि क्षेत्रलाई प्राथमिकताको क्षेत्रमा को रूपमा गणना हुने गरेको छ। कुल ग्रास्त उत्पादनको 27% योगदान रहेको र 60.4% जनसङ्ख्या आबद्ध भएको कृषि क्षेत्रको अार्थिक समृद्धि हासिल गर्ने मुख्य आधार पनि हो। त्यस्तै साथीहरू, 15औं योजनामा अार्थिक वर्ष 76-77 देखि 80-81 मा कृषि उत्पादकत्व 2.97 प्रति हेक्टरबाट 4 प्रति हेक्टर पुर्याउने लक्ष्य लिएको छ। विगत दुई दशकको अवधिमा कृषि क्षेत्रको उत्पादन औसत 3.2% वृद्धि भएको पाइन्छ। त्यस्तै सन् 2035 सम्ममा मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य लिई विक्रम सम्वत 2073-74 देखि 20 वर्षीय कृषि विकास रणनीति कार्यान्वयनमा ल्याइएको छ। साथै पूरक योजनाको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण अनि आधुनिकीकरण परियोजना कार्यान्वयनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत 2076 होइन अन्तर्गत 2776 साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट एरिया, 336 व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, 69 व्यावसायिक कृषि उत्पादन केन्द्र जोन र 15वटा चाहिँ के छन् भनेपछि बृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन स्थापना गरी कार्यान्वयन गरिएको छ साथीहरू। यो त्यो थियो के त कृषिको बारेमा हामीले जति जानकारी लियौँ। अब नेपालमा कृषि प्रणालीका विशेषताहरू के के छन् त? मनसुनको आधारमा खेती प्रणाली छ, निर्वाहमुखी खेती, खाद्यान्न बालीको प्रमुख रहेको, निर्वाहमुखी खेती खाद्यान्न बालीको प्रमुखता रहेको, भूमिको खण्डीकरणका साथै साना खालका खेतीपातीको बाहुल्यता छ, कम उत्पादन रहेको, अत्याधिक जनभार रहेको, भूमिहीन कृषकको सङ्ख्या उच्च रहेको। नेपालमा कृषिको महत्त्व राष्ट्रिय आय वृद्धि गर्न, खाद्यान्नको प्रमुख स्रोतको रूपमा रहेको, कच्चा पदार्थको आपूर्तिको प्रमुख स्रोतको रूपमा रहेको, जस्तै उखु सनपाट भए, रोजगारीको मुख्य आधारको रूपमा रहेको, निर्यात व्यापारमा प्रमुख स्थान कृषि नै रहेको, वैदेशिक मुद्रा आर्जनको स्रोत र आत्मनिर्भरको आधारशिला, जैविक विविधताको संरक्षण तथा अार्थिक विकासको दिगोपनको लागि यसका महत्त्वहरू रहेका छन् साथीहरू। अब सरस्वती मैले अब नेपालमा कृषि क्षेत्रको विकासका लागि गरिएका व्यवस्थाहरूको बारेमा गर्दैछु। नीतिगत व्यवस्थाहरू म यहाँ माझ प्रस्ट्याउँदैछु। नेपालको संविधानमा मौलिक हकाधिकार अन्तर्गत खाद्य प्रबुद्धताको अधिकारको व्यवस्था गरिनुका साथै राज्यको नीतिमा उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्ने उद्देश्य उल्लेख गरिएको छ। चालु 15औं योजना आर्थिक वर्ष 2076-77 देखि 80-81 मा कृषिजन्य क्रियाकलाप औद्योगिकरण र व्यवसायीकरण गर्ने उल्लेख गरिएको छ। आर्थिक वर्ष 2076-77 को बजेटमा कृषि आधुनिकीकरण र व्यवसायीकरणमा जोड दिएको छ। राष्ट्रिय कृषि नीति 2061, कृषि व्यवसाय प्रवर्धन नीति 2063, कृषि विकास रणनीति 2072, भूमि सुधार ऐन 2076 रहेका छन्। यो त थियो नीतिगत व्यवस्थाहरू। अब संस्थागत व्यवस्थाहरू। नेपाल सरकारको कृषि तथा पशुपक्षी मन्त्रालय संस्थागत रूपमा, नेपाल सरकार भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय, कृषि राष्ट्रिय किसान आयोग, नेपाल कृषि आधुनिकीकरण परिषद नार्क, कृषि सामग्री लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, सातै प्रदेशमा रहेका प्रदेशमा कृषि व्यवस्था कृषि भूमि व्यवस्था तथा सहरी मन्त्रालय, अन्य सङ्घ प्रदेश तथा स्थानीय तहमा कार्यालय तथा निकायहरू के छन् त भने नेपाल सरकारले संस्थागत रूपमा व्यवस्था गरेको छ साथीहरू। अनि कार्यक्रमगत व्यवस्थाहरू पनि रहेका छ। यो विकासका लागि गरिएका व्यवस्थाहरूमा, कृषि क्षेत्रको विकासका लागि गरिएका व्यवस्थाहरूभित्रमा सन् 2035 सम्ममा मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य लिई विक्रमसम्म 2073-74 देखि 20 वर्षे कृषि योजना रणनीति कार्यान्वयन गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रहेका जसमा पकेट क्षेत्र 2776, ब्लक 336, जोन 69 र सुपर जोन 15 गरी 15 वृहत व्यवसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र स्थापना गरी कार्यान्वयन गरिएको छ साथीहरू। प्रत्येक 10 वर्षको अन्तरालमा राष्ट्रिय कृषि गणना गरिने, देशव्यापी रूपमा साना सिँचाइ कार्यक्रम सञ्चालनमा रहेका, एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालनमा रहेका 42 जिल्लामा अहिले मल बिउ वितरण अनुदान दिने व्यवस्था, कृषि उपकरणको आयातमा मूल्य अभिवृद्धि कर भ्याट, कृषि तथा पशुपन्छी विकास कार्यक्रम सञ्चालन रहेको, प्रत्येक वर्ष राष्ट्रिय धान दिवस मनाउने गरिएको रहेको छ भने कृषि क्षेत्रमा देखिएका समस्याहरू, नेपालमा कृषि क्षेत्रको समुचित विकास हुन नसक्नुका कारणहरू पनि हामी यसैसँग छलफल गर्नेछौँ साथीहरू। के कारणले गर्दा समस्या देखिएका छन् नेपालमा कृषि क्षेत्रमा भनेर हामी अध्ययन गर्दैछौँ। कृषि क्षेत्रको विकासका लागि भएका नीतिगत नीतिहरूको प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नु एउटा समस्या हो साथीहरू। यसले चुनौती पनि दिएको छ। भौतिक पूर्वाधारको अपर्याप्तता, सिँचाइ, कृषि बजार, हैन, शीत भण्डार, गोदाम घर लगायत यस्ता समस्याहरू देखिएका छन्। अर्को रहेको छ कृषि उत्पादनमा वृद्धि गर्ने स्रोत साधन र सामग्रीको न्यून उपलब्धता, यो बिउ प्रतिस्थापन दर अत्यन्त कम हुनु, जमिनको तीव्र खण्डीकरण, अनुसन्धानबाट विकास गरिएका प्रविधिको पर्याप्त मात्रामा विस्तार नहुनु, वैज्ञानिक जनशक्ति व्यवस्थापनमा कमजोर, अनुसन्धानका लागि प्रयोगशालाको कमीले कृषि आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण तथा औद्योगिकरणमा बाधा पुगेको, भूमि तथा श्रम सम्बन्धी उत्पादन दर कमजोर हुनु, खाद्यान्नको आयात अपेक्षित रूपमा घट्न नसक्नु, जलवायु परिवर्तन लगायतका समस्याबाट मुक्त पाउन वातावरण मैत्री कृषि प्रणाली विकास हुन नसक्नु, अनियन्त्रित र असुरक्षित रूपमा जीवनाशक विषादी, एन्टिबायोटिक तथा रासायनिक पदार्थको प्रयोग, खाद्य स्वच्छता, खाद्य पदार्थको पौष्टिक तत्त्वहरूको स्रोत उपयोगबारे चेतना र ज्ञानको कमी रहेको, खाद्य वस्तुको गुणस्तर नियमन गर्ने प्रणाली कमजोर रहेको। अब यस क्षेत्रका समस्याहरू त भए हैन, अब समाधानका उपायहरू पनि हामीले नै औँलाउनुपर्छ साथीहरू। यसमा मैले केही टिपोट गरेको छु। समाधानका उपायहरू चालु 15औं योजनाको राष्ट्रिय सोच, लक्ष्य, उद्देश्य एवं रणनीतिलाई रणनीति तथा कार्यनीतिको कार्यान्वयन गर्ने, सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदाम घर लगायतका भौतिक पूर्वाधारको व्यवस्था गर्ने, जमिनको खण्डीकरणलाई रोक्ने, अनुसन्धानमा आधारित कृषि प्रणालीमा जोड दिने, कृषि आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण र औद्योगिकरणलाई जोड दिने, वैज्ञानिक खेती प्रणालीको कार्यान्वयन अवलम्बन गर्ने, सामूहिक खेती र कृषिमा व्यवसायीकरणमा जोड दिने, कृषकलाई सुलभ रूपमा सरल कर्जाको व्यवस्था गर्ने, जलवायु परिवर्तनको असर कम गर्न के छ त भने वातावरण मैत्री कृषि प्रणालीको विकास गर्ने, अनियन्त्रित र असन्तुलित विषादीको प्रयोगलाई रोक्ने, सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयका कार्यक्रमहरू सञ्चालन गर्ने। यति गरेपछि के हुन्छ भने कृषि क्षेत्रले पक्कै पनि फड्को मार्नेछ साथीहरू भन्दै आज म कृषि क्षेत्रको बारेमा यति हजुरहरूसँग छलफल गरेँ। भोलि हामी उद्योगको बारेमा छलफल गर्नेछौँ साथीहरू। यस्तै रोचक र थप विषयको जानकारीका लागि हाम्रो ज्ञानकुञ्ज च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।